पहिलो कुरा त सरकारले अथवा सरकारमा चाहिँ बस्नेहरूले, प्रधानमन्त्रीजीले के बुझ्नु पर्यो त भनेर भन्दाखेरि तपाईहरुसँग सरकार छ, सत्ता छैन। विपक्षी भनेका सत्ताधारी हुन्,
विपक्षी भनेका सत्ताधारी,
विपक्षी भनेकी सत्ताधारी हुन्। आजको सरकार भनेको चाहिँ सरकार पक्ष मात्रै हो।
त्यो के अर्थमा?
हो, कसरी भन्दाखेरि उहाँहरूसँग चाहिँ जुन स्थायी सत्ता हो नि, चाहे त्यो ब्युरोक्रेसी भनौँ, चाहे त्यो संवैधानिक अङ्ग भनौँ, चाहे त्यो न्यायालय भनौँ, कुनै पनि चाहिँ सरकारको पक्षमा छैन।
सरकारको पक्षमा नै छैन।
सरकारको पक्षमा छैन, सरकारको विपक्षमै छ भन्नुपर्छ। अझ
सरकारले दबाब दिएर उनीहरूलाई त जसरी पनि गराउन त लाउँछ होला नि त।
होइन, दबाब दिएर होइन, सरकारले त बदल्नु पर्यो नि त्यो सत्तालाई।
फेरि
त्यसमा चाहिँ बालेन सरकारको अग्नि परीक्षा यहीँनिर छ। उहाँहरू त्यो मूल सत्तासँग सरेन्डर गर्नुहुन्छ कि त्यो उहाँहरूले त्यो मूल सत्तालाई बदलिनुहुन्छ? यदि उहाँहरू बालेन सरकार मूल सत्तालाई बदलिन्छ भने उहाँहरूले यो देशलाई परिवर्तनतिर लिएर जानुहुन्छ। यदि उहाँहरूले त्यसलाई बदल्न सक्नु भएन भने उहाँहरू धेरै दिन सरकारमा बस्न पनि सक्नुहुन्न। त्यसैले गर्दाखेरि आजको लडाइँ भनेको त्यहाँनिर छ, सरकार र सत्ताको बिचको लडाइँ हो।
कसरी बदलिन्छ त त्यो? सरकारसँग त शक्ति हुन्छ, सामर्थ्य हुन्छ,
विपक्षी भने आजका ती संवैधानिक अङ्गदेखि लिएर ब्युरोक्रेसीसम्म सम्पूर्ण रूपमा प्रभाव र पहुँच भएका हुन्। अर्थात् स्थायी सत्तासँग चाहिँ उनीहरूको पूर्ण रूपमा चाहिँ लगाव र प्रभाव र पहुँच छ। तर सरकारको त्यहाँ न ब्युरोक्रेसीमा छ, न त न्यायालयमा छ, न त संवैधानिक अङ्गमा छ, न त विश्वविद्यालयहरूमा छ, कहीँ पनि छैन नि त।
तत्कालै कसरी बदल्न सक्छ त सरकारले?
हो, तत्कालै बदल्न सक्दैन, बिस्तारै बदल्ने क्रममा चाहिँ सरकार अरू धेरै मुद्दाहरूबाट घेरिँदै गएर चाहिँ सरकार विफल पनि त हुन सक्छ नि त। त्यस्तो परिस्थितिमा फेरि पुरानो सत्ताले नै जित्नेछ र यो जुन बदलावका लागि युवाहरूले चाहिँ जुन खालको चाहिँ मुभमेन्ट गरे, जुन खालको चाहिँ परिवर्तनको लागि मतदान गरे, यो सबै चाहिँ खेर जान्छ। यसको अनुपम उदाहरण यो राज्य सत्तालाई पूर्ण रूपमा बदल्न आएको हो नि त माओवादी त 10 वर्ष हिंसात्मक द्वन्द्व मचाएर अर्को चुनावमा आउँदा नआउँदै त गएर चाहिँ पुरानो सत्तासँग सरेन्डर गरे होइन माओवादीले। यसलाई बदल्न, त्यो पुरानो सत्तालाई बदल्छु भनेर आएको, पुरानो सत्तामै गएर चाहिँ सरेन्डर गरिसकेपछि त बदलाव त केही पनि भएन।
यस्तै खालको चाहिने बहुमत थियो।
ठिक
हजुर।
त्यही परिस्थितिमा आज यो सरकार छ। त्यसले गर्दाखेरि यो सरकारले बदलेन भने यो देश कहिले पनि बदलिँदैन। त्यसले गर्दाखेरि हामी वास्तवमा चाहिँ बदलावको दोसाँधमा छौँ। सरकारले पनि बडो गम्भीरतापूर्वक यसलाई लिएको होला। त्यही भएर मलाई लाग्छ सरकारले चाहिँ जुन कन्फ्युजन क्रिएट गरिरहेको छ नि, उसले गरेका कामहरू त कन्फ्युजन क्रिएट गर्ने छ नि त। त्यो कन्फ्युजन किन क्रिएट गरिरहेको छ त भनेर भन्दाखेरि चाहिँ सत्ता बदल्नको लागि उसले कन्फ्युजन क्रिएट गरेको र उसले प्रयास नगरेको पनि होइन, हल्ला पनि आएको, तर त्यसलाई ब्रेक फेरि त्यहीँभित्रबाट लगाइएको छ। जस्तो ब्युरोक्रेसीलाई चेन्ज गर्नको लागि चाहिँ 55 र 30 को स्किम लिएर आउनुलाई चाहिरहेको थियो नि त। त्यो विधेयक पनि त ड्राफ्ट भइसकेको थियो नि त। अनि त्यो विधेयक कहाँ गएर रोकियो त भन्दाखेरि कानुन मन्त्रालयले दिएन भनेर रोकिनु पऱ्यो कि। भनेपछि त बदल्न त सक्दो रहेछ नि त। यदि सरकारले चाहिँ साँच्चै नै यो जनमतसहितको आएको भएदेखि चाहिँ त्यो विधेयकलाई त संसदमा प्रस्तुत गर्न सक्नु पर्थ्यो नि त। चाहे अध्यादेशै लिएर आएर भए पनि चाहिँ 55 र 30लाई त लागू गर्नु पर्थ्यो नि त।
हजुर हजुर,
त्यो भइदिएको भए ब्युरोक्रेसी चाहिँ फेभरमा आउन सक्थ्यो। त्यो एउटा विधेयक ल्याउन नसकेकोले ब्युरोक्रेसी फेभरमा आइरहेको छैन। त्यसै गरेर न्यायालयमा सुधार गर्नको लागि चाहिँ छैटौँ नम्बरकोलाई चाहिँ ल्याउनु भयो त प्रधान न्यायाधीशमा, तर न्यायालयमा त कुनै पनि सुधार भएन। भनेपछि त्यहाँ पनि परिवर्तन गर्न सक्नु भएन। संवैधानिक अङ्गहरूलाई छुनै सक्नु भएको छैन। बाँकी विश्वविद्यालयको नेतृत्व चाहिँ परिवर्तन गर्नुभएको छ, त्यहाँका सङ्घ सङ्गठनहरू चाहिँ खारेज गर्नुभएको छ, तर अघोषित रूपमा चाहिँ त्यो तिनैले चलाइरहेका छन्। अनि परिवर्तन कहाँनिर त? त्यसले गर्दाखेरि सरकार प्रयत्न गरिरहेको छ, त्यति धेरै आशंका पनि नगरौँ सरकारलाई, तर सफल हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्न बाँकी छ।
प्रयत्न गरिरहेको छ तर हजुर हजुर, त्यो
सायद सफल चाहिँ हुन दिँदैनौँ भनेर जसरी चाहिँ प्रतिपक्षले कम्मर कसेको छ, पार्टीभित्रैबाट चाहिँ जसरी चाहिँ प्रधानमन्त्रीलाई अथवा सरकारलाई चाहिँ असहयोगको स्थिति निर्माण भइरहेको छ, यो सबै चाहिँ त्यही एउटा चाहिँ द्वन्द्व उद्यमीहरूको चाहिँ खेल त होइन र सरकारलाई विफल बनाउने र पुरानै राज्य सत्तालाई फेरि निरन्तर रूपमा चाहिँ अगाडि लिएर जाने यो एउटा प्रयत्न पनि भएको हुनसक्छ। त्यस कारण चाहिँ अत्यन्त मसिनो ढङ्गबाट चाहिँ हामीले यसलाई बुझ्नुपर्ने हुन्छ।
सरकारले नचाहेको हो कि अथवा नसकेको हो कि दुई तिहाई बराबरको बहुमतको चाहिँ उहाँहरूलाई सुविधा छ।
नसकेको
यदि चाहेको खण्डमा जस्तै पहिलो चरणमा के काम गर्ने, दोस्रो चरणमा के काम गर्ने, अनि स्थानीय तहको चुनाव पछाडि यसको पकड बलियो भएर जान्छ नि त, त्यो गर्दाखेरि
प्रदीपजी होइन, प्रदीपजी पहिलो होइन, स्थानीय तहसम्मको चुनावमा जाँदै गर्दाखेरिमा चाहिँ सरकारै विफल भइसक्छ कि के थाहा र। त्यसले त्यति चाहिँ लामो पनि नसोचौँ अहिलेलाई, त्यति जटिल छ परिस्थिति।
त्यति कठिन छ,
किनभने उहाँहरू सरकारमा आइसकेपछि नै थाहा भयो कि चाहिँ मूल सत्ता कति जरो गाडेर बसेको छ। मूल सत्ता चाहिँ यो 30-35 वर्षको मात्रै होइन, यो मूल सत्ता त 30 वर्षको पञ्चायत, त्योभन्दा अगाडिको चाहिँ प्रजातन्त्रको काल, त्योभन्दा अगाडिको राणाकाल समेतलाई हामीले बुझ्नुपर्ने हुन्छ। मूल सत्ता त त्यति बेलादेखि चाहिँ पकड जमाएर बसिरहेको हो नि त। त्यहाँ त्यो मूल सत्तालाई नतोडिन्जेलसम्म मलाई लाग्छ सरकारले केही पनि गर्न सक्दैन। त्यसमा मूल सत्तालाई तोड्नको लागि उसले जुन ब्युरोक्रेसीबाट प्रयास सुरु गरेको थियो त्यो प्रयास नै सुरुमै विफल भइसक्यो।
सरकार
न्यायालयबाट सुरु गरेको थियो, न्यायालयमा पनि चाहिँ अब उसैको विपक्षमा, सरकारकै विपक्षमा निर्णयहरू आउन थालेन नि त। पुरानो सत्ताकै फेभरमा गर्छ नि न्यायालयले पनि काम, नयाँ सरकारको फेभरमा त गर्दैन नि त। त्यसले गर्दाखेरि यो जुन परिस्थिति देखिएको छ यसले वास्तवमा चाहिँ संवेदनशील परिस्थितिको चाहिँ सङ्केत गरिरहेको छ। त्यो भएकोले अलिक भित्रबाट हामीले हेऱ्यौँ भने बालेन शाह सरकारको सरकार छ, सत्ता छैन। त्यसमा सत्तालाई जबसम्म आफ्नो अनुकूल बनाउन सकिँदैन सहज रूपमा बालेन शाहले काम गर्न सक्नुहुन्न।
चाहेको खण्डमा चाहिँ पेलेरै जाने, एउटा त प्राविधिक हिसाबले पनि
पेलेर जानलाई तपाईँसँग प्रतिनिधि सभामा छ, राष्ट्रिय सभामा त शून्य छ नि त।
हजुर,
ब्युरोक्रेसीमा चाहिँ अलमोस्ट शून्य नै भन्नुपर्छ, न्यायालयमा अलमोस्ट शून्य नै भन्नुपर्छ, विश्वविद्यालयहरूमा अलमोस्ट शून्य नै भन्नुपर्ने हुन्छ, त्यसपछि आम सञ्चारमा अलमोस्ट शून्य नै भन्नुपर्ने हुन्छ।
त्यसको लागि अब संविधान संशोधन गर्नु पर्यो। त्यसको निमित्त अब संविधान संशोधनको लागि पनि राष्ट्रिय सभामा उहाँहरूसँग छैन।
हो, संविधान संशोधन गर्नको लागि कम्तीमा पनि विपक्षीहरूको पनि कन्सेन्सस चाहिन्छ।
हजुर हजुर,
विपक्षीहरू कुनै हालतमा कम्प्रोमाइज गर्ने पक्षमा छैन, किनभने त्यो त मूल सत्ता हो नि त। नयाँ सत्तालाई चाहिँ किन सहज रूपमा परिवर्तन हुन दिन्छ उसले? दिँदैन नि। त्यसले गर्दाखेरि बडो जटिल छ प्रश्न। र
यदि त्यसो गर्न नसकेको खण्डमा चाहिँ सरकारले एउटा त जनमतलाई आधार मान्न सक्यो होला, दोस्रो कुरा सेनाको पनि उनलाई चाहिँ साथ छ, सङ्कटकाल घोषणा गरेर अगाडि जाने नि,
होइन, सङ्कटकाल घोषणा गरेर कति दिन थेग्ने,
ठेक्न सक्दैन,
कति दिन थेग्ने?
भ्रष्टाचारीहरूलाई जेल हाल्ने,
खै त एउटा पनि पक्रिन सक्नु भएको छैन, पक्रेको पनि सबै छुटिसकेका छन्। त्यस कारण चाहिँ प्रदीपजी अझ भित्री कुरा भनौँ,
भन्नु न के छ भित्र?
उहाँहरूलाई अवसर थियो जेनजी मुभमेन्टपछि यो संविधानलाई च्याचुत गरेर एउटा अन्तरिम संविधान बनाएर उहाँहरू चाहिँ त्यो बमोजिमको चुनाव गरेर आएको भएदेखि चाहिँ उहाँहरूले चाहेअनुसारको सम्पूर्ण कामहरू हुँदै जान्थ्यो।
उहाँहरूको बुद्धि विवेक नपुग्या हो कि त्यो शक्तिले नचाहे
उहाँहरूलाई फसाइदिएको हो नि, घेराबन्दीमा हालिदिएको हो नि, घेराबन्दीमा पारिदिया हो।
फसाइदिएको? ए,
शक्तिले घेराबन्दीमा पारिदियो, फसाइदियो। त्यसको निमित्त पात्र सुशीला कार्की हुनुहुन्थ्यो होइन, उहाँहरू त पिँजडामा पर्नुभयो क्या। अनि पिँजडामा परेकोले के गर्ने? त्यसमा चाहिँ संविधान त्यति बेला च्यातिएको थियो, अन्तरिम संविधान बनाएर उहाँहरूले चाहिँ नेपाली राज्यलाई चाहिँ यो ढङ्गको अगाडि लिएर जान्छु भनेर चाहिँ एउटा अन्तरिम संविधान मार्फत चाहिँ उहाँहरू गएको भए सम्भवतः चाहिँ यति बेलासम्म चाहिँ त धेरै परिवर्तनका सङ्केतहरू आइसक्थे। त्यस कारण चाहिँ यो संविधान त द्वन्द्वका लागि पनि अत्यन्त चाहिँ उर्वर छ।
त्यो शक्तिले निकास चाहेको थिएन, खास द्वन्द्वमा हाल्न चाहेको थियो, हालिदियो।
एक्ज्याक्ट हालिदियो, द्वन्द्वमा उसलाई हाल्नु छ, राष्ट्र असफल बनाउनु छ, त्यही अनुकूलको वातावरण आज बनेको छ।
त्यस कारण चाहिँ धेरै चाहिँ बुद्धिजीवी र विश्लेषकहरूले भन्छन् नि, जति दिन यो संविधान रहिरहन्छ त्यति दिन चाहिँ राष्ट्रको दुर्घटनाको चाहिँ सन्निकट पुग्दै जान्छ भन्ने खालको जुन टिप्पणी हो नि।
यो जो नयाँ सत्तामा आएका मानिसहरू छन्,
नयाँ सरकार भन्नुहोस्, सत्ता होइन,
ठिक छ, नयाँ नयाँ सरकारमा आएका जो मानिसहरू छन् उनीहरूको चाहिँ के सत्ता सरकार मोह, सत्ता सरकार जे मोह, त्यो भाषामा हामीले जे प्रयोग गरे पनि त्यो मोहको कारणले मात्र उनीहरू आए र यो संविधान र यो सिस्टम अनुरूप हामीले काम गर्न सक्दैनौँ, त्यसैलाई समाएर काम गर्न सक्दैनौँ। अथवा जेनजी विद्रोह जसरी भयो त्यो त एउटा ठुलो उथलपुथल परिवर्तन थियो, संविधान च्यात्यो, त्यो संविधान च्यातेर अन्तरिम संविधान घोषणा गरेर अगाडि बढेको भए हामी जान सक्छौँ भन्ने उनीहरूलाई त्यो भान नभएको हो कि अथवा चाहिँ त्यही सत्ता सरकार मोहको कारणले फसे उनीहरू?
सबभन्दा विचार नभएको, दृष्टिकोण नभएको, पपुलिजमको आधारमा पपुलिजमलाई नै चाहिँ सर्वे सर्वा मान्दै गर्दाखेरिमा चाहिँ यो परिस्थिति निर्माण भएको। उहाँ त पपुलिजमबाट आएको हो नि त।
त्यसको जग यथार्थ पाटो त त्यो छ फेरि।
पपुलिजमबाट आएकाहरूको हुने यही नै हो नि। यति फेरि केजरीवालले 10 वर्ष त शासन गर्यो नि त दिल्लीमा, तर आज सफा चट भएर जानु पऱ्यो नि त।
हजुर हजुर,
त्यो पपुलिजमबाट आएको चाहिँ त्यस्तो हुन्छ, जनमत पनि भारी ल्याउँछन् अनि सिद्धिने बेला नै सरेम सुरुम केही पनि किन जग हुँदैन नि त, जग नभइसकेपछि सिद्धिएर जान्छन्।
जग हुँदैन।
तर उहाँहरूको समस्या के हो भन्दाखेरि चाहिँ वैचारिक दृष्टिकोण क्लियर भएन। उहाँहरूले युवाले नै बदल्ने हो भन्ने कुरा चाहिँ ठिक हो, युवाले बदल्छ, तर युवालाई बदल्नको लागि कम्तीमा त्यो इन्स्टिट्युसनल फ्रेमवर्क पनि त चाहिन्छ होला नि त, त्यो एउटा दृष्टिकोण पनि त चाहिन्छ होला नि त।
हजुर हजुर,
किनभने राज्य भनेको कन्सेप्ट हो, राष्ट्र भनेको अवधारणा हो। तपाईँ जब राष्ट्रको अवधारणा नै बुझ्नुहुन्न, त्यो राष्ट्रलाई कहाँ लिएर जाने भने एउटा दृष्टिकोण नै निर्माण गर्नुहुन्न भने तपाईँ त फस्ने नै हो नि, फसेको। यति भन्दै गर्दाखेरिमा चाहिँ पक्कै पनि सरकारमा उनीहरूले चाहिँ गाली गर्नु होला, प्लिज मलाई गाली गर्नुको कुनै अर्थ छैन,
गाली गरेर त के अर्थ हुन्छ र?
अर्थ छैन।
किनभने
तपाईँहरूले बुझ्नुहोस्, तपाईँहरू कहाँनिर चाहिँ अक्करमा पर्नु भएको छ। हामीले त भन्यौँ तपाईँहरू यहाँ यहाँ अक्करमा पर्नु भएको छ, तपाईँहरूसँग सरकार छ, सत्ता छैन। सत्तालाई बदल्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो हो हाम्रो चुनौती र प्रश्न। त्यसमा तपाईँ सत्ता बदलिन आउनु भएको सरकारमा चाहिँ बस्नलाई होइन। त्यसमा सत्ता बदल्नको लागि तपाईँले के के प्रयत्न गर्ने त्यो खाका लिएर आउनुहोस् र आम नेपाली जनता समक्ष पस्किनुहोस्। अब तपाईँहरूको शक्ति भनेको आम नागरिक हो, यो समाज हो, यो संविधानले निर्माण गरेका कुनै पनि सङ्घ संस्थाहरू होइनन्, ती त अरू कसैका हुन्। त्यसमा आम नेपाली नागरिकलाई अपिल गर्नुहोस्, हामीले यसरी चाहिँ सत्ता बदल्न खोजेको, हामीलाई यहाँ यहाँ हडल्सहरू आइरहेको छ, त्यो हडल्सहरूलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामीलाई यसरी सहयोग गर्नुहोस् भनेर आउनुहोस् न खुलेर।
निष्कर्षमा के देखिन्छ त त्यो आम नागरिकसँग जोडिनु पर्ने विषय, तर लगभग सबै सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका जति पनि चर्चामा आएका जो चाहिने हाइलाइट्समा आउँछन् उनीहरूको भनाइ सुन्ने हो भने अब हिजोको दिनमा जनताले उनीहरूलाई चुनेर पठाए, जनता अहिले उनीहरूप्रति चाहिने खास खुसी देखिँदैनन्, तर उनीहरूको कुरा सुन्न, उनीहरूको चाहिने मागहरूलाई सम्बोधन गर्न उनीहरू पनि तयार छैन। उनीहरू पनि अब हाम्रो काम सक्यो, जनताले जिताएर पठाए, अब हामी कानुन आफ्नै हिसाबले बनाउँछौँ, राष्ट्र आफ्नै हिसाबले चलाउँछौँ, समाजसँग जनतासँग हाम्रो कुनै सम्बन्ध छैन, यो कोणबाट उनीहरू अगाडि बढेको देखिन्छ। यो कहिलेसम्म जाने?
होइन, त्यो कोणबाट उनीहरू अगाडि बढेका होइन, उनीहरू के नबुझ्या हो, उनीहरूले बुझेनन् के संसद के हो, सरकार के हो, न्यायपालिका के हो, आम नागरिकसँगको तिनीहरूको लगाव के हो, त्यो नबुझ्या हो। बुझ्नुपर्ने के थियो भनेर भन्दाखेरि चाहिँ नागरिकले त भोट दिने मात्रै हो, नागरिकले त सधैँ निगरानी गर्ने हो नि त। नागरिकका प्रतिनिधिको र हामीले निगरानी त गरिरहेका छौँ नि त, तिमीहरूको ट्र्याक ठिक भएन है भनेर किन यो भनिरहेका छौँ त भनेर भन्दाखेरि चाहिँ हामीले यो देशमा सत्ता परिवर्तन होस् भनेर हो। हामीलाई सरकार परिवर्तन मात्रै हाम्रो कुनै चाहिँ अब्जेक्टिभ होइन। सत्ता परिवर्तन गरेर नेपाली नागरिकको पक्षमा काम गर्ने होस्। न्यायालयमा जाँदा कम्तीमा पनि चाहिँ एउटा गरिबले न्याय पाओस्, न्यायको किनबेच नहोस्। संसदमा चाहिँ नागरिकका चाहिँ यावत समस्याहरू बुलन्द रूपमा उठुन् र सरकारले चाहिँ नियमित रूपमा चाहिँ डेलिभरी गरोस्। हामीले खोजेको त यति नै हो नि त। जब यसबाट वञ्चित भइन्छ भने वञ्चित केले गरायो? तपाईँलाई सत्ताले गरायो, सरकारले होइन। त्यसकारण चाहिँ त्यो सत्ता बदलिनु पर्ने जरुरी छ। सत्ता बदलिनको लागि तपाईँहरू विफल हुँदै हुनुहुन्छ। र यहाँले प्रसङ्ग उठाउनु भयो सेनाको। आज सेनामाथि कसरी धावा बलिएको छ? सीके राउतले पृथ्वीनारायण शाहको फोटो सैनिक मुख्यालयमा राख्नु भनेको संविधानका विरुद्धमा भनेर भनिरहेको छ। त्यसको अर्थ के हो? एकीकरणको लिग्यासीलाई सेनाले नबोकिकन सुखै छैन। सेनाले जुन दिन पृथ्वीनारायण शाहको फोटो छोड्छ त्यो दिन सम्भवतः नेपाली सेनाको चाहिँ अस्तित्वमाथि प्रश्न उठ्छ। आज खोजिएको छ लिगेसी। त्यसकारण बालेन्द्र शाहहरूलाई पनि इतिहासलाई गाली होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि इतिहासलाई गाली होइन, इतिहासको खण्डीकरण होइन। इतिहासबाट सिक्नुहोस् र भविष्यको बाटो तय गर्नुहोस्। यो विचित्रको राष्ट्र छ, यो सनातन वैदिक राष्ट्र नै हो। सनातन वैदिक राष्ट्र भनेको चाहिँ यी पुँजीवादी, यी चाहिँ मार्क्सवादीदेखि लिएर चाहिँ यी समाजवादीलाई के थाहा छ? केही पनि थाहा छैन। उनले त विरोध मात्रै गर्न जानेका छन्।